सबैभन्दा नेपालको घुसखोरी यो गिरा जिल्ला, यो झापाको गिरा जिल्ला हाम्रो प्रधानमन्त्रीज्यूको एकदम घुसखोरी छ। होइन यहाँ सुन्नु, तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ को र यहाँभित्र छिर्नु पाउनु पर्ने? हामी चाहिँ सर्वसाधारण के छिर्छ पाउनु। तपाईँ जस्तो नमिलेको यहाँ हजारजना छ, उहाँहरू सबै लाइनमा लाग्नुपर्ने, तपाईँ चाहिँ किन भित्र छिर्नु? थाहा छ, तर यस्तो होइन, सुन्नु, उहाँ चाहिँ छिर्नु पाउनु पर्ने हो, अरू सर्वसाधारण चाहिँ छिर्नु नपाउनु पर्ने होइन।
म त्यसरी गएर बोलाएर मात्रै गएको।
हो, बोलाउने चाहिँ को हो ल भन्नु त? ल बोलाइदिनु सरको नाम भन्नु होइन, तपाईँलाई बोलाएर आएको होइन यहाँ।
मिलेन भाइ।
लाइन छैन, केही छैन, आफ्नो मान्छे 3 बजीदेखि अनि झुसेर काम गरेका छन्। अर्का काम छैन, आज भएन भने भोलि 15 दिनमा एक दुर माटो भएन कति हुन्छ? त्यसमा केले अड्का हुन्छ लु भन्नु?
भर्खर तपाईँले परिचय
भर्खर तपाईँले लेखापढ भन्नुभयो किन? तपाईँ को भन्दा म लेखापढ भन्नु भएन तपाईँले? खोइ त तपाईँको परिचय पत्र। सर मिडियालाई झुकाउने तपाईँ झुटो कुरा बोल्ने?
यहाँको दलले चोरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, सक्छौ भने हामीलाई हमला गरेर देखाऊ, हामी देखाउँछौँ तिम्रो बाउको बे।
15 जुन
तपाईँ लेखापढ भन्नुभएको होइन? खोइ त तपाईँको आइडी कार्ड देखाउनुहोस् न। होइन सर, तपाईँ अफिसमा आइडी कार्ड छोडेर यहाँ लेखापढ गर्न आउने? उहाँको लेखा परिचय पत्र छैन भने उहाँले चाहिँ यहाँ काम किन गर्ने भने के हाम्रो प्रश्न के? अरू कसैले बोलाउनु भएको छ?
सर तपाईँहरूले बोलाउनु भएको हो?
कसैले बोलाउनु भएको
सर तपाईँहरूले बोलाउनु भएको हो कि उहाँलाई भित्र? हजुर,
थाहा छ उहाँ लेखापढी सङ्घको मान्छे हुनुहुन्छ कि उहाँ डेली आउनुहुन्छ कि उहाँ चाहिँ भित्र छिर्नु मिल्ने?
के सोध्नको लागि देखाउनुहोस् त ल, हामी हेर्छौँ सर, हामी सोध्छौँ सर, हामी हेर्छौँ ल, कहाँनिर मिलेको छैन देखाउनुहोस् त सर प्लिज।
15-15 दिन यसरी गर्नुपर्ने।
खास तपाईँ के काम
यहाँको दलेहरू चाहिँ भित्र गएर आराम साथ पत्रकारमाथि कुटपिट गर्नु पनि मिल्ने होइन, कुटपिट गर्नु मिल्ने, जे गर्नु मिल्ने।
अहिले
यस्तो सर्वसाधारणले चाहिँ कहिले न्याय पाउला ल भन्नु त?
अनि हामी कहिले पाउनु हामीले?
तपाईँ के
ल भन्नु।
रसिद काट्न हालेको रसिद काट्न हालेको लिएर हालेको।
कुन रसिद? सर यसरी जसले दिएको पनि तपाईँले लिनुहुन्छ, उहाँसँग कुनै परिचय पत्र छैन, उहाँ लेखा पढ होइन।
यो त सर यो ब्याङ्कको हो कि ब्याङ्क जिम्मेवार हुनाले यो ब्याङ्कै कार्ड हो, हो के कागजहरू ब्याङ्कका हो।
यो दृश्यमा देख्न सक्नुहुन्छ दमक झापाको मालपोत कार्यालय हो यो। र केही हप्ता पहिला यहाँ चाहिँ पत्रकारहरूलाई पनि यहाँ हातपात भएको थियो र धेरै मानिसहरूले चाहिँ सिसी क्यामेरै बन्द गरेर चाहिँ अफिसभित्र पत्रकारमाथि हातपात भयो भन्ने न्युज पनि हामीले देखेका थियौँ। र यहाँ मालपोत कार्यालय दमक झापाभित्र बिचौलियाहरूको बिकबिकी भएको भनेर पटक पटक न्युज समाचारहरू पनि हामीले देखेका छौँ। र त्यसै कारणले गर्दा आज हामीहरू काठमाडौँदेखि दमक झापाको मालपोत कार्यालयमा उपस्थित भएका छौँ।
होइन यहाँ सुन्नु, तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ को र यहाँभित्र छिर्नु पाउनु पर्ने? हामी चाहिँ सर्वसाधारण के छिर्छ पाउनु। तपाईँ जस्तो नमिलेको यहाँ हजारजना छ, उहाँहरू सबै लाइनमा लाग्नुपर्ने, तपाईँ चाहिँ किन भित्र छिर्नु? थाहा छ, थाहा छ, थाहा छ।
कुमार भाइ यसो गर्नु, बाहिर जाउँ त, हामी बाहिर गइदिउँ कि।
हामी तपाईँलाई राम्ररी चिन्छौँ त, तपाईँ दिनु नि यहाँको के हो लेखा पढेको तपाईँको हामी चिन्छौँ। तर यस्तो होइन, सुन्नु, उहाँ चाहिँ छिर्नु पाउनु पर्ने हो, अरू सर्वसाधारण चाहिँ छिर्नु नपाउनु पर्ने होइन।
म त्यसरी गएर बोलाएर मात्रै गएको।
हो, बोलाउने चाहिँ को हो ल भन्नु त? ल बोलाइदिनु सरको नाम भन्नु होइन, तपाईँलाई बोलाएर आएको होइन यहाँ।
मिलेन भाइ, के भएको सोधेको जवाफ दिने मात्रै
होइन, सुन्नु, तपाईँलाई यहाँ बोलाएर यहाँ आएको होइन भित्र। लु अन्त लु ल सोधेको जवाब।
सर, सबै सेवाग्राही बाहिर बसेर सोध्न मिल्ने, तपाईँले त्यस्तो भिआइपीको जो चाहिँ भित्र बसेर सोधेर जवाफ नदिनुहुन्छ तपाईँलाई?
होइन। यो के हो भनेर उहाँलाई सोधेको मात्रै।
ढकालजी,
अब भित्र गएर थाहा छ, हामी तपाईँलाई राम्ररी चिन्छौँ कि हामीले
मैले भने मान्नु न।
होइन होइन, उहाँले सरले बोलाएको भन्नु नि त, लु सर क्या कुन सरले बोलाएको त
हो सर, कसैले यहाँ भएको कसैले बोलाउनु भएको छ?
सर तपाईँहरूले बोलाउनु भएको हो?
कसैले बोलाउनु भएको?
सर तपाईँहरूले बोलाउनु भएको हो कि उहाँलाई भित्र?
हजुर,
थाहा छ उहाँ लेखापढी सङ्घको मान्छे हुनुहुन्छ कि उहाँ डेली आउनुहुन्छ कि उहाँ चाहिँ भित्र छिर्नु मिल्ने?
के सोध्नको लागि देखाउनुहोस् त ल, हामी हेर्छौँ सर, हामी सोध्छौँ सर, हामी हेर्छौँ र कहाँनिर मिलेको छैन देखाउनुहोस् त सर प्लिज, कृपया हामीलाई देखाइदिनुहोस् त सर, कहाँनिर मिलेको छैन हामीलाई देखाइदिनुहोस् त।
लु यहाँ काकामा लु यहाँ काकाले यहाँनिर लु यहाँ कहाँ
7 दिन मैले 7 दिन 15 दिन भयो अहिले मेरो अहिलेसम्म नभएर बल्ल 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 आज यहाँसम्म आइरहेछ।
तपाईँको नाम के हो? तपाईँको नाम
लु मात्रै भन्नु त अनि यस्तो काकाको कोही छैन।
15 दिनमा, 15 दिनमा हामी अनि
जब यहाँ भित्रमा पैसा खुवाउनु सक्दैन उहाँको 15-15 दिन यसरी गर्नुपर्ने।
खास तपाईँ के
यहाँको दलेहरू चाहिँ भित्र गएर आराम साथ पत्रकारमाथि कुटपिट गर्नु पनि मिल्ने होइन, कुटपिट गर्नु मिल्ने, जे गर्नु मिल्ने।
हजुर ऊ अहिले
यस्तो सर्वसाधारणले चाहिँ कहिले न्याय पाउला ल भन्नु त?
अनि हामी जस्तो अत्याचारमा कहिले पाउनु हामीले?
लु भन्नु।
के कामको लागि आउनुभएको थियो जग्गा पास गर्नलाई के भयो भन्नुहोस् त तपाईँको?
म जग्गा पास गरेर आएको। हजुर, मेरो केही भएको छैन, एक दुई माटो घर भेटेर पास गर्नुपर्ने।
हजुर,
अब यहाँ आएको छ अहिले 15 दिनमा फोटा खिच्नेमा आयो भनेपछि आफै बुझ्नु नि।
15 दिनमा चाहिँ हजुर बल्ल फाइल 15 दिनमा तपाईँको आइपुगेको छ।
यहाँ आइपुगिरहेछ यहाँ बहिनीको भए यहाँ आइसक्यो।
के छ, केही लेनदेनको व्यवहार भएको छ यहाँका कोही मान्छेसँग?
होइन पहिला त भयो कि फेरि अब पास भएकै छैन।
हजुर
अत्याचार छ यहाँ भनेर साध्य छैन।
यो दमक मालपोत भनेको एकदम होइन बिचौलीले चलाएको भन्छ नेपालको।
यो
लु त लु यहाँ त भिड हेर्नु त।
एउटा किस्ता
सर, हेलो हेलो, उहाँले के बिग्रिएको छ भन्ने अनुसार देखाउनुहोस् त, के बिग्रिएको रहेछ
बिग्रेको सर देखाइदिनुहोस् न हामीलाई, तपाईँले बिग्रेको भनेको देखाइदिनुहोस् न हामीलाई,
त्यो पनि हुन्छ, फटाफट मान्छे जनता काम गर्नु।
सरले?
के बिग्रेको हो त्यो कुरा देखाइदिनुहोस् है।
भित्र
उहाँ यदि स्टाफ हो भने उहाँको आइडी कार्ड देखाइदिनुहोस्, तपाईँले नबुझेको ठाउँ देखाइदिनुहोस् हामीलाई।
यो दुईवटा अंशको एउटा नगदको डिआर हुन्छ होइन, एउटा भनेको उहाँहरूको जग्गा लेनदेनको हुन्छ होइन।
हजुर,
उहाँ लेखापढी सङ्घको मान्छे हुनुहुन्छ, उहाँलाई म राम्ररी चिन्छु, उहाँ चाहिँ भित्र छिर्नु मिल्ने, त्यो अरूलाई पनि त पाउनु पर्यो नि त, सबैलाई बराबर कानुन हुनु पर्यो।
दुईवटा कर मिलेन, यो कर मिलेन भनेर मैले अंशको धेरै छ नि त। यो त्यो कर मिलेन के अरे तलमाथि भयो क्या, नगद पनि दिएको हुन्छ, जग्गा पनि दिएको हुन्छ। अनि कर मिलेन के हो भनेर भन्दाखेरि
सर यो केही नमिलेपछि त तपाईँले झ्यालबट्टी बोलाएर झ्यालबट्टी कुरा गर्नुहुन्छ होला नि, सबैले भित्र यसरी नै बोलाउनुहुन्छ तपाईँले?
होइन, उहाँको लेखापढी सङ्घ छ कि छैन मात्रै भन्नु न। उहाँको लान्छु अफिस त, उहाँको लेखापढी सङ्घ गर्ने मान्छे त भित्र छिर्नु मिल्ने, यहाँनिर यो सर्वसाधारण त छिर्नु पाउनु पर्यो नि त उहाँहरू पनि।
बोल्दैन।
कता हुनुहुन्छ उहाँ, कता हुनुहुन्छ?
सब बिचौलियाको हामी सहजै अनुमान गर्न सकिन्छ।
ए अत्याचार अत्याचार छ, अत्याचार
र हामी आज काठमाडौँदेखि झापाको दमक मालपोत कार्यालयमा आइपुगेका छौँ र यहाँ हामीहरू हेरिरहेका छौँ यहाँको अवस्था कस्तो छ भनेर।
अत्याचार छ है, बहुत अत्याचार छ,
र यहाँ बुवाले पनि हामीलाई गुनासो सुनाउनु भयो, विगत 15 दिनदेखि चाहिँ मेरो फाइल अड्किएको छ, मेरो काम भएको छैन भनेर गुनासो पनि सुनाउनु भएको छ।
अत्याचार भएको छ।
केही बिचौलियाहरू काम गर्दै हुनुहुन्छ र हामीले देखे लगतै उहाँहरूको चाहिँ भागाभाग भइसक्यो, उहाँहरू बाहिर भागिसक्नु भएको छ, क्यामेरा देखेपछि नै। र यही मालपोत कार्यालय हो जहाँ केही समय पहिला पत्रकारले पनि साङ्घातिक रूपमा हमला गरिएको थियो। र कस्तो रहेछ यो मालपोत कार्यालय जहाँ पत्रकार समेत असुरक्षित हुन्छन् भनेर चाहिँ हामी काठमाडौँदेखि आज झापा यही रिपोर्टिङकै क्रममा आइपुगेका छौँ।
दर्शक यतिखेर हामी काठमाडौँबाट झापा आइपुगेका छौँ र यहाँ झापा जुन मालपोत कार्यालयमा केही समय अगाडि पत्रकारमाथि पनि, केही दिन अगाडि पत्रकारमाथि पनि हातपात भएको थियो र यहाँ बिचौलियाहरूको कारणले जुन सेवाग्राहीले राम्रोसँग सेवा पनि पाइरहेका छैनन् भन्ने गुनासो सुनिसके पछाडि हामी यस क्षेत्रमा आइपुगेका हौँ।
पैसा दिँदाखेरि छिटो हुन्थ्यो।
कति पैसा काकाले पैसा
कति पैसा माग्नु भएको थियो
पैसा त भनेको छैन तपाईँको कि 15 दिन यहाँ पैसा नदिएर त होला नि, त्यो के गरौँ के हो नि
अनि तपाईँ 15 दिन चाहिँ पैसा दिनुभएको भए चाहिँ छिटो हुन्थ्यो।
भन्नु भएन, के कारणले रोकियो मेरो
तपाईँले पैसा दिनुभएको भए
होइन। यहाँ मिलेन, कहिले कहिले के हुन्छ, कहिले के हुन्छ भन्छ, कहिले मान्छे छैन भन्छ, कहिले फिल्डमा जानुपर्छ भन्छ।
15 दिनसँग किन काम भएन भनेर सोध्नु भएन तपाईँले?
पक्क लाएर फिल्डमा लगेर ल्याएर यहाँ आज ल्याइरहेको छु किता काट गरेर एक दुई माटो है घर भेटेकाले गर्दा त्यो फेरि आफै फिर्ता लिनु पर्यो। त्यस्तो कामलाई एक दुई माटोलाई अहिले अड्काएर यस्तो मान्छेलाई 15-15 दिन हामी जस्तो मान्छेलाई दिन्छन् भने अरूलाई कस्तो गरेको होला हेर्नुहोस् त।
चिन्नुहुन्छ यहाँका बिचौलियाहरू चिन्नुहुन्छ जसले चाहिँ लेनदेन तपाईँ त विगत 15 दिनदेखि यहाँ आइरहनु भएको रहेछ, चिन्नुहुन्छ, थाहा छ, अनुहार याद छ भने हामीलाई देखाउनुहोस्।
होइन त्यस्तो त चिन्न त सकेका छैनौँ हामी, भर्खर गाउँकै यहाँ बुझ्न आएका, अब यो थाहा छैन। फितौली त होला नि को को, अब के गर्नु त्यो चाहिँ जानिएन,
यता अरू सेवाग्राही।
त्यो चाहिँ जानिएन।
सेवाग्राहीलाई सोध्नु होला।
अरू कोही सेवाग्राहीहरू हुनुहुन्छ जो हामीसँग बोल्न चाहनुहुन्छ,
सेवा गरेर कोही
कोही सेवाग्राहीहरू हुनुहुन्छ भने बोल्न आउन सक्नुहुन्छ है हामीमा।
तपाईँहरूलाई ढिलो ढाइ केमा छ भएको तपाईँहरूले, तर कोही बोल्दैन। उहाँ भित्रदेखि मजाले छिराउँदा कोही बोल्नु नसक्ने।
ए मेरो भोलि 6 बजेको टिकट छ, म हेर्ने काठमाडौँ जाने 6 बजेको टिकट छ।
तपाईँलाई त त्यस्तै दमन चाहिएको, अत्याचार चाहियो।
आज पनि मैले 5 दिन निस्केर भने
कार्यालय प्रमुखमा जाउँ फेरि हामी।
यो वाला सोध्नु, यो वाला
काम भइरहेको छ तपाईँहरूको? हजुर, लेखा परिचयको तपाईँको आइडी कार्ड देखाउनुहोस् भने कि सर। लेखा पढ तपाईँ लेखा पढ भन्नुभएको होइन? तपाईँ लेखा पढ भन्नुभएको होइन? खोइ त तपाईँको आइडी कार्ड देखाउनुहोस् न। अनि सर तपाईँ अफिसमा आइडी कार्ड छोडेर यहाँ लेखा पढ गर्न आउने?
मिल्छ मिल्छ अब सही।
हजुर सर, उहाँको लेखा पढको परिचय पत्र छैन, तपाईँले उहाँसँग काम गरिरहनु भएको छ?
शिवलालले शिवलाल
शिवरामले लेखेको
उहाँको लेखा परिचय पत्र छैन भने उहाँले चाहिँ यहाँ काम किन गर्ने भने के हाम्रो प्रश्न के? तपाईँ यहाँ लेखा पढे हो तपाईँ साँच्चैको? कुन कुन लेभल पढ्नुभयो, कुन सब्जेक्ट पढ्नुभयो भन्नुहोस् त पढ्दाखेरि।
त्यो पढ्नु पर्छ
ए लेखा पढ पढ्नु पर्दैन?
उहाँ अदालतमा गएर लाइसेन्स निकाल्नुपर्छ होइन, लाइसेन्स छ
तपाईँको क्वालिफिकेसन कति?
मेरो थर्ड इयर पढ्दैछु,
लेखा पढ हुनलाई कति योग्यता चाहिन्छ तपाईँलाई थाहा छ? लेखा पढ हुनलाई कति योग्यता चाहिन्छ तपाईँलाई थाहा छ?
10+।
10+। सर तपाईँ हावाको भरमा भनिरहनु भएको छ क्या? तपाईँले कोसँग के काम गरिरहनु भएको छ?
केही गरेको छुइनँ, यहाँ कागज थियो एउटा रसिद
देखाउनुहोस्, देखाउनुहोस्, कुन कागज देखाउनु भएको देखाउनुहोस्,
देखाउनु सर कागज।
यो रसिद काट्न हालेको मात्रै, यो रसिद काट्न हालेको मात्रै, यही तालामा ल्याएर हालेको मात्रै।
कुन कागज, कुन रसिद? सर यसरी जसले दिएको पनि तपाईँले लिनुहुन्छ, उहाँसँग कुनै परिचय पत्र छैन, उहाँ लेखा पढ होइन।
यो सर, यो ब्याङ्कको हो कि ब्याङ्क जिम्मेवार हुनाले यो ब्याङ्कै कार्ड हो, कर ऊ हो के कागजहरू ब्याङ्कका हुन्।
जसले ल्याएर भित्र आएर काम गर्नु पनि पाउँछ।
जसले ल्याएर भित्र हाल्यो नि आउनुहोस् न, तपाईँहरू भित्र आउनुहोस्, किन बाहिर बसेर काम गरिरहनु भएको? आउनुहोस्, तपाईँहरू भित्र आएर काम गर्न सक्नुहुन्छ।
यहाँ लिएर राख्ने हो नि त, सरले त दिने हो नि त, यहाँ दिने रसिद काट्न दिनु
तपाईँले लेखा पढ भन्नुभएको होइन आफूलाई?
भर्खर तपाईँले परिचय
भर्खर तपाईँले लेखा पढ भन्नुभएको होइन? तपाईँ को भन्दा म लेखा पढ भन्नु भएन तपाईँले? खोइ त तपाईँको परिचय पत्र। सर मिडियालाई झुक्काउने तपाईँ झुटो कुरा बोल्ने? जानुहोस् तपाईँ। यहाँ हामी भर्खर छिरेका छौँ, केही समय पहिला मात्रै यहाँ यत्रो बवन्डर मचिएको छ र हामी भर्खर प्रशासन प्रमुखसँग गफ गरेर आएका छौँ र फेरि यहाँ चाहिँ बिचौलियाको इन्ट्री हुन थालिसक्यो। यस्तो छ मालपोत कार्यालय। छिरेको एक घन्टाभित्र फेरि बिचौलिया छिर्छ। यो झापा दमकको मालपोत कार्यालय।
यतिसम्म।
हजुर,
म शिव सतासीको नाग बासिन्दा हुँ। मैले देखेको के भन्दा अहिले हामी चाहिँ नि कोभिडबाट आक्रान्त बनेको अवस्था छ। यस्तो अवस्थामा जहाँ ज्यादाभन्दा ज्यादा भिड रहन्छ होइन, सेवाग्राहीहरूको चाहिँ त्यहाँ भिड जम्मा हुन्छ, त्यो भिडलाई कन्ट्रोल गर्नको लागि र जुन ठाउँबाट कार्यहरू गर्नलाई अलिकति समय लाग्छ त्यस्तो ठाउँमा एउटा उचित व्यवस्थापन हुनुपर्छ, अथवा चाहिँ त्यो भिडलाई कन्ट्रोल गर्नको लागि ज्यादाभन्दा ज्यादा म्यान पावरहरू त्यहाँ खटाइदिएर होइन भिडलाई चाहिँ नि हटाउने काममा यो कार्यालयले ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अब म पनि यहाँ अहिले आएको लगभग म यहाँ अहिले जग्गा पास गर्न आएको, म आएको त आजै हो, तर पनि के भने 3-4 घन्टा लाग्दैछ।
के छ तपाईँ के के कामको सिलसिलामा चाहिँ यहाँ आउनुभएको छ? कति दिन भयो तपाईँ यहाँ आउनुभएको? के भयो बिचौलियासँग कुरा भएन? यहाँ त यति दिनमा
छैन, बिचौलिया
तपाईँको त 3-4 घन्टा मात्रै लागेको छ, मान्छेको
गरिदिन्छु यति पैसा लियो भन्ने आएन?
छैन। त्यहीँका कर्मचारीहरूले काम गर्दाखेरि जुन चाहिँ डकुमेन्ट्सहरू त्यहाँ जम्मा भइरहेछ, धेरै डकुमेन्ट्सहरू, त्यो डकुमेन्ट्सहरूलाई चाहिँ कम्प्युटराइज गरेर गर्नको लागि जुन समय लागिरहेछ त्यसले गर्दाखेरि भिड बढिराखेको छ र मान्छेहरूले छिटोभन्दा छिटो सेवा जुन पाउनुपर्ने त्यो सेवा पाइ नराखेको अवस्था छ।
15-16 दिनसम्म लागिरहेको छ।
त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि यहाँको कार्यालय प्रमुखजीले त्यसलाई अनुगमन गरेर त्यो भिडलाई चाहिँ नि हटाइदिएर अहिलेको सङ्क्रमणको एउटा चाहिँ डरलाग्दो अवस्थालाई सहज निकास दिनु आवश्यक छ भन्ने मलाई लागेको छ।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
मालपोत कार्यालय यहाँदेखि बिच अन्त देखिनँ मैले, साह्रै शिष्टविहीन हो।
पैसा भन्ने कहाँ त
लाइन छैन, केही छैन, आफ्नो मान्छे 3 बजीदेखि अनि घुसेर काम गरेका छन्, अर्का काम छैन। आज भएन भने भोलि भोलि 15 दिन भयो, एक दुई माटो भने कति हुन्छ? त्यसमा केले अड्का हुन्छ लु भन्नु?
र म के होइन, र म यो विषयमा के प्रस्ताव गर्न चाहन्छु भने यहाँको दलले चोरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सक्छौ भने हामीलाई हमला गरेर देखाऊ, हामी देखाउँछौँ तिम्रो बाउको बे र हाम्रो बाउको बे आउँछु।
15 धुर, 15 धुर, अनि 15 धुर
सर्वसाधारण आम सर्वसाधारण उहाँ काका जस्तो चाहिँ भित्र छिर्नु नपाउने, यहाँको दलहरू चाहिँ भित्र छिर्नु पाउनेलाई हामी यो विषयमा आपत्तिजनक छ र पत्रकारमाथि हातपात गरेकोमा हाम्रो घोर आपत्तिजनक छ।
होइन, यसो होइन।
यदि सरकारले कानुन गरेन भने हामी युवाले त्यसलाई के गर्नुपर्ने हामी गर्नेवाला छौँ। कानुन सबैलाई लाग्नुपर्छ, छिर्नु पाउँदा हामी पनि छिर्नु पाउनुपर्छ, न होइन रहेछ भने यहाँ दलले चोर चाहिँ भित्र छिर्नु पाउनुपर्ने, हामी चाहिँ छिर्नु पाउनु नपर्ने। यसमा हाम्रो युवाहरूको अस्तिदेखि आपत्तिजनक छ। यसलाई सरकारले एकदम ध्यान दियोस्। सबैभन्दा नेपालको घुसखोरी यो गृह जिल्ला, यो झापाको गृह जिल्ला हाम्रो प्रधानमन्त्रीज्यूको एकदम घुसखोरी छ। प्रधानमन्त्रीज्यूले पनि यसमा एक ध्यान आकर्षण गर्नु पर्यो। यो जिल्लामा एकदम घुसखोरी छ, यहाँ पैसा बिना काम हुँदैन भन्ने आम सर्वसाधारणको यो बुझाइमा थियो। तर यथार्थ पनि मसँग बिना प्रुफ बोल्दिनँ, प्रुफ ल्याउनु पर्यो भने म प्रुफ शुद्ध ल्याउँछु। र अस्ति जुन पत्रकारमाथि आक्रमण गर्यो यसमा हाम्रो युवाहरूको आपत्तिजनक छ भन्न चाहन्छु।
हस्, धन्यवाद।